यो फिल्म जुन दिन तपाईँले साइन गर्नुभयो नि,
हजुर।
त्यो दिनको क्षण कस्तो थियो नि?
त्यो क्षण खुसी पनि थियो, प्लस म त्यति बेला एकदम गहिरो सोचमा परेको थिएँ, अब म कसरी गर्ने होला भनेर। खुसी लाग्थ्यो मलाई। तर अनि मैले ममलाई सुनाएको थिएँ, अनि मेरो ठुलो मम्मीहरू सिङ्गापुरमा हुनुहुन्छ, सिङ्गापुरमा फोन गरेर सुनाएको थिएँ मैले, सबजनालाई सुनाएको थिएँ, तर रिलेटिभ्सहरूलाई मात्र, आफ्नो आफन्तहरूलाई मात्र, साथीहरूलाई पनि भनेको थिइनँ मैले। तर क्या उकुस मुकुस भइरहेको थियो, कहिले भनौँ जस्तो भएर।
कति पैसा लिनुभयो बताउनु मिल्छ
त्यो त मिल्दैन, हाम्रो प्रोड्युसरलाई सोध्नुपर्छ त्यो त।
कि सेयरमा छ?
सेयरमा त होइन,
पहिलो कमाइ लिइसक्नुभयो होला, त्यसले के किन्नुभयो त्यो त बताउनु मिल्छ नि त।
त्यो मैले सेभ गरेँ। तर यो पहिलो कमाइ चाहिँ मैले मम्मी ड्याडीलाई दिएँ।
लुट्टुबाट आएको,
होइन, यो मेरो पहिलो कमाइ भन्नु मिल्दैन।
लुट्टुबाट आएको जुन पैसा थियो नि त्यो
लुटुको चाहिँ मैले सेभ गरेँ।
यो फिल्म आइसकेपछिको अहिले गीत रिलिज भयो नि, त्यो पछिको प्रतिक्रियाले तपाईँमा कस्तो खालको एउटा इनर्जी आइरहेछ कि के भइरहेछ अलिकति बताउनुहोस् न।
एनर्जी त अभियसली आइरहेको छ, किनभने सबैजनाले राम्रो भनिराख्नु भएको छ होइन। अनि प्लस अब कसरी इम्प्रुभ गर्ने अनि अझै कसरी बेटर गर्ने भन्ने चाहिँ त्यहाँतिर चाहिँ अब मेरो ध्यान जानेछ फ्युचरमा चाहिँ।
पहिलो कमाइ कति कमाउनु भएको थियो सम्झिनुहुन्छ?
मेबी 5000 हो कि 5000।
त्यो पैसा चाहिँ
फिल्मबाट होइन, पहिले त्योभन्दा अगाडि पनि म नाच्थेँ नि त, त्यही
नाच्थ्यो हुनाले नाचेरै कमाउनु भएको थियो अथवा म्युजिक भिडियोहरू कि के हो?
नाचेर त्यो मिडियामा आउनुभन्दा अगाडि म नाच्थेँ
स्टेज प्रोग्रामहरूमा
स्टेज प्रोग्राममा।
तपाईँले अब यो अहिले जुन गीतमा नाच्नुभयो नि त्यो गीत अलिकति गाएर सुनाइदिनुहोस् न।
त्यो त अब यस्तो राम्ररी गाउनु भएको छ मिना दिदीले होइन, त्यस्तो त गाउनु आउँदैन मलाई।
गीत त गाउनुहुन्छ होला नि त,
गाउँछु गाउन त, तर राम्रो गाउँदिनँ क्या म।
राम्रो गाउन जान्दिनँ भन्दा भने केही नगर्ने त,
अनि कहाँ गाउन लाउनु भएको छ यस्तो?
अलिकति अलिकति एउटा अन्तरा मात्र सुनाइदिनुहोस् न,
ल म गाइदिन्छु, ठमेल बजारै गाउनु, त्यो चाहिँ म गाउँदिनँ त, त्यो एकदम गाह्रो लाग्छ।
जुन तपाईँलाई एकदमै।
कुन चाहिँ गीत गाउनु? मलाई एउटा मनपर्ने गीत अनि ठ्याक्कै याद आएको चाहिँ हाम्रो श्याम दाईको एउटा गीत छ, त्यो गाउँछु। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। यति नै।
विदेश जाँदाको अनुभव कतै जानुभयो होला नि?
म नेपालभित्र नि धेरै घुमेको छैन, सुटिङबाट म जति घुमेँ त्यति नै हो, किनभने बच्चैदेखि खोइ त्यस्तो टाइमै मिलेन।
प्लेन चढेको अनुभव
प्लेन त चढेको छु नि प्लेन त।
कहाँ जाँदाखेरि पहिलोचोटि चढ्दाखेरिको अनुभव बताउनुहोस् न। डर डर लाग्ने पनि हुन्छ कसैलाई होइन?
ए त्यो भ्रिकुटी मण्डपमा त्यो यस्तो के भन्छ अरे त्यो यस्तोलाई कोलम्बस कि त्यो खेला जस्तो लाग्थ्यो सुरुको।
त्यो सँगसँगै प्लेनै चढेर अरूतिर इन्टरनल कतै जानुभएको छैन?
छ धरानतिर, विराटनगर।
पहिलोचोटि चढ्दाखेरिको अनुभव कस्तो थियो?
डर लागेको थियो सुरुमा, त्यो स्टार्ट गर्दा चाहिँ डर लाग्छ होइन, पछि त डर लाग्दैन, कान बन्द हुन्छ।
तपाईँले युज गर्ने सामानहरू कुन चाहिँ ब्रान्डको बढी ब्रान्डेड युज गर्नुहुन्छ अथवा जुन पायो त्यही नै हो?
ए म त्यस्तो ब्रान्डेड पर्सन होइन, मलाई जुन पनि मन पर्न सक्छ, तर एकदम चुजी चाहिँ छु। मलाई सपिङ गर्न एकदमै टाइम लाग्छ। म सपिङ गर्न निस्केको बेला कहिलेकाहीँ म केही पनि नकिनिकन नि घर फर्केको छु दिनभरि हेरेर। चुजी चाहिँ छु, तर ब्रान्डेडै लाउनुपर्छ भन्ने छैन, आफूलाई जुन कम्फोर्टेबल लाग्छ, जुन मनपर्छ म त्यही लाउँछु।
घरबाट निस्किँदाखेरि तपाईँले ऐना त पक्कै हेर्नुहुन्छ होइन? के के कुरामा बढी ध्यान दिनुहुन्छ घरबाट बाहिर निस्किँदाखेरि चाहिँ?
होइन त्यो त अब के कुरामा ध्यान, ए म लिपस्टिक लाउँदिनँ धेरै जसो है।
लिपस्टिक होला होइन, अरू
मलाई खासमा मेकअप धेरै लाउनु मन लाग्दैन, त्यसैले म मान्छेले नचिनोस् भनेर सनस्क्रिन लाउँछु, अनि त्यसपछि मास्क लाउँछु, चस्मा लाउँछु अनि हिँड्छु।
किन अनि त्यस्तो चाहिँ?
अब दिनदिनै मेकअप गरेर भने त स्किन बिग्रिन्छ नि त, त्यसैले सनस्क्रिन चाहिँ लाउँछु, हल्का मस्कारा।
होइन, मेरो मतलब चाहिँ मान्छेले नचिनोस् भन्नुको, त्यस्तो मान्छेले नचिनोस् भनेर मास्क लगाउने, छोप्ने, अनुहार छोप्नुको कारण चाहिँ के छ?
अलि अक्वर्ड लाग्छ, ए तिमी यसरी होइन भन्दा अलि लाज लाग्छ।
अब झन् बढी तपाईँ चर्चामा हुनुहुन्छ होइन, अब पनि त्यसै गर्नुहुन्छ?
ए बिस्तारै बानी बसालिहाल्छु नि, बिस्तारै बानी बस्दैछ। अब
हिँड्दाखेरि स्कुटर अथवा केमा हिँड्नुहुन्छ धेरै जस्तो?
मैले हिँड्दाखेरि मम्मीले ड्रप गरिदिनुहुन्छ। म जहिले मम्मीसँगै या त ड्याडीसँगै हिँड्छु। म आफैले चाहिँ ड्राइभ गर्न आउँदैन, मैले ड्राइभिङ सिकिरहेको छु।
अब कहिले निक्लिन्छ त लाइसेन्स?
तिहारपछि।
त्यस पछाडि स्कुटर किन्ने हो?
गाडी किन्ने हो। स्कुटर अलिक रिस्क हुन्छ भन्नुहुन्छ मम्मीले, तर स्कुटर नै सिक्छु।
त्यसो भने अब लुट दुईको पैसा गाडी किन्नमा खर्च हुन्छ भन्दा हुन्छ?
खै होला कि मेबी, तर लुटोको पैसाले अब गाडी नै आउँछ भन्ने त कहाँ छ र, अब मम ड्याडीलाई किनिदिनुहुन्छ।
सबभन्दा महँगो उपहार अहिलेसम्मको?
मलाई मम्मीले दिनुहुन्छ महँगो उपहार। मलाई मम्मीले सुनहरू गिफ्ट गर्नुभएको थियो। यो मेरो लकी चार्म हो कि म जहिले पनि लाउँछु गणेशको, यो पनि मम्मीले गिफ्ट गर्नुभएको हो। सुनको बालाहरू मम्मीले गिफ्ट गर्नुहुन्छ। सो मलाई सबसे महँगो त मम्मीले दिनुभएको, त्यस्तो सांसारिक हिसाबले हेर्ने हो भने होइन, तर भावनात्मक हिसाबले हेर्ने हो भने पनि मम्मी ड्याडीले नै सबसे धेरै के भन्छ गिफ्ट दिनुभएको माया।
फिल्म क्षेत्रको कोही मिल्ने साथी कोही छन् अहिलेसम्म त्यस्तो मोडलहरू, हिरोइनहरू?
फिल्म क्षेत्रमा खासमा मेरो त्यस्तो क्लोज साथीहरू नै छैन। अब क्लोजमा त खै।
फलानुसँग चाहिँ एकदम नजिक भएर बस्न पाए हुन्थ्यो भन्ने एउटा लाग्दो हो नि त।
फिल्ममा
फिल्म भन्नाले अब फिल्मी क्षेत्रका मान्छेहरू।
नजिक भएर भन्दाखेरि पनि अब काम चाहिँ धेरैसँग गर्न मन लागेको छ होइन। अब मेबी फ्युचरमा अपर्च्युनिटीहरू मिल्दै आउला, तर त्यस्तो नजिक भएर बस्नु भन्नाले त खोइ छैन त्यस्तो त। अब जोसँग अब काम गर्दै जाँदाखेरि कम्प्याटेबल कतिको छ होइन, त्यो अनुसारले मेबी बेस्ट फ्रेन्ड्सहरू होला, साथी होला, मिल्ला होइन, तर त्यस्तो नजिक भए हुन्थ्यो भन्ने खालको छैन।
कोसित अब पर्दामा देखिन मन लागेको चाहिँ कोसित हो?
पर्दामा अब मलाई मन परेको सबैसँग मैले काम गरेँ होइन। लुटो मलाई सौगात दाई मन पर्थ्यो, दया दाई मन पर्थ्यो, निश्चल दाई मन पर्थ्यो, विपिन दाई मन पर्थ्यो, सुशील, प्रवीण दाई सबसँग काम गरेँ। अब अरूमा चाहिँ हुनुहुन्छ धेरै नै।
अब रोमान्टिक मुभी अथवा कस्तो खालको मुभीहरू खेल्ने मन हो?
त्यो चाहिँ अब जेनरल भन्दा पनि मेबी स्टोरीमा डिपेन्ड गर्छ, स्टोरीमा अनि मेकर्सहरूमा, किनभने मेकर्सहरूमा नि कति कुरा डिपेन्ड गर्छ कि, किनभने राम्रो स्टोरी हुँदा पनि कसैले कुनै केसमा राम्रो रिप्रेजेन्ट नहुन सक्छ होइन। अब सबै कुरा हेरेर हुन्छ। अब यस्तै खालको गर्छु भन्ने त छैन, तर जे होस् अहिले गरिसकेको लुटुमा भन्दा चाहिँ डिफ्रेन्ट होस्, सेम चाहिँ म गर्दिनँ।
राजनीतिमा कतिको चाहना छ राजनीति गर्ने?
बच्चामा चाहिँ थियो, अहिले त छैन, त्यस्तो त छैन।
किन मरेर गयो त?
अब बच्चामा त मन त अब चञ्चल हुन्छ नि त, के के बन्न मन लाग्छ लाग्छ नि। अब नेता देख्यो, नेताहरू पुरा गाडीमा आएको देख्दा म नेता बन्छु जस्तो लाग्ने होइन। त्यो त अब के के बन्नु मन लाग्छ लाग्छ बच्चामा त।
नेता मनपर्छ कि कलाकार?
कलाकार।
नेताहरू तपाईँले 5 जनाको नाम लिनु पऱ्यो भने कसको लिनुहुन्छ?
हजुर, मैले टेस्ट गरेँ। प्रचण्ड, बाबुराम, केपी ओली, शेरबहादुर देउवा, गिरिजा प्रसाद कोइराला।
उहाँहरूमध्ये तपाईँको बेस्ट को हुनुहुन्छ?
बेस्ट त्यस्तो बेस्ट त अब सबैजना राम्रो हुनुहुन्छ होइन, तर अलिकति कता कता इन्टेलेक्चुअल हुनुहुन्छ जस्तो लाग्छ बाबुराम भट्टराई।
नयाँ शक्तितिर जानुहुन्न र?
अब म कहाँ त्यस्तोतिर होइन, म अब कला क्षेत्रमै जाने हो, पोलिटिक्सतिर चाहिँ I don't want.
अझै त्यत्रो कला क्षेत्रको प्रतिनिधित्व गर्नुभएको करिश्मा मानन्धर त जानुभएको छ
अब म करिश्मा नि त्यो होइन नि त।
होइन? त्यो पछ्याउने एउटा त्यो सम्भावना छैन होइन त?
होइन होइन, म कसैको बाटो पछ्याउँदिनँ। पछि फ्युचरमा पनि आफ्नो छुट्टै एउटा होस् होइन, अरूले मेबी मैले यस्तो काम गरेँ कि अरूले इन्सपिरेसन पाओस्, राम्रो काम गर्न सकौँ त्यस्तो।
आफ्नो छ।
अब अरूको बाटो पछ्याउने चाहिँ छैन त्यस्तो।
भोलि पर्सि समाजसेवी भनेर चिनिने मन छ?
त्यो त मन छ,
कहिलेतिरबाट चाहिँ त्यतातिर लाग्नुहुन्छ होला?
त्यो त बच्चैदेखि मन थियो। अब कहिले त्यो त अलिअलि लागिरहेको छु नि होइन। अब मैले अहिले मिडियामा गइरहेको छु, यो पनि समाजसेवा त हो नि एक प्रकारले। अब मान्छेहरूलाई कस्तो तनाव भइरहेको होला, टेन्सन भइरहेको हुन्छ, अब 5 मिनटकै भिडियो हेर्दा पनि एकछिन रिफ्रेस हुन्छ नि त। मिडिया भनेको नि समाजसेवा नै एक प्रकारले।
अलिकति मायाप्रीतिको बारेमा नै उ गरिदिनुहोस्। तपाईँलाई मन पराउने कतिको आउँछ प्रस्तावहरू, प्रेम प्रस्ताव?
प्रेम प्रस्तावहरू खासमा यस्तो हुन्छ कि मिडियामा आउनुभन्दा अगाडि चाहिँ धेरै आउँछ होइन, तर मिडियामा आएपछि चाहिँ कति मान्छेहरू अलिकति मेबी डराउँछ होला होइन।
त्यो हावातालमा I love you Elsa भनेर कमेन्ट गर्ने, मेसेज गरेर हुन्छ होइन, तर एकदमै पछि लागेको गरे गरे गर्ने चाहिँ अलिकति कम हुँदो रहेछ मिडियामा मान्छेहरूले चिन्न थालेपछि चाहिँ।
भित्रभित्र त धेरैले मन पराउँछ नि त फेरि।
अझ माया गर्नुहुन्छ त्यसैले त अनि लुटुसम्म आउन सकेँ नि माया पाएरै।
तपाईँलाई मन परेको मान्छे होला नि त।
मन परेको मान्छे त धेरै छ नि, कस्तो स्पेसिफिकली के त प्रेमको भावना, love, what kind of love
हस्, योसित चाहिँ म जिन्दगी बिताउन पाएँ भन्ने एउटा हुन्छ नि त कसैलाई देख्दाखेरि,
देख्दाखेरि त खोइ देखेर कहाँ त्यस्तो फिल हुन्छ र, सङ्गत गरेर खै अहिले भएको छैन।
सङ्गत गरेर। अहिले त्यसो भने तपाईँ एकदम एक्लो हुनुहुन्छ?
एक्लो एक्लो त भन्न मिल्दैन, कस्तो एक्लो भने ए टाढा छँदैछ नि, अब साथीभाइको माया छ, मम्मी ड्याडी हुनुहुन्छ, माया त जीवनमा भइहाल्छ, त्यस्तो खालको माया
होइन, यस्तो माया प्रेमबाट होइन, कोही मान्छे एलिसा राईको जीवनमा अरू मान्छेहरू त्यस्तो जीवनसाथी बन्ने भविष्यमा भन्ने हिसाबले कोही आएको छैन। त्यसो भने यो कोटा चाहिँ खाली छ है।
हजुर।
कस्तो खालको व्यक्ति चाहिँ यसको लागि योग्य होला?
खै कस्तो खालको योग्य होला अब
तपाईँको एउटा सपनाको हिरो हुन्छ नि,
त्यस्तो खै मैले खासमा बच्चैदेखि इमेजिन चाहिँ गरेको छुइनँ है। त्यो नर्मल्ली हरेक केटीले गर्छ कि यस्तो होस् उस्तो होस् म यसरी बिहे गर्छु भनेर, तर म चाहिँ कस्तो थिएँ भन्दा मलाई चाहिँ एक्लै बस्नु मन लाग्ने, मेरो नेचर चाहिँ त्यस्तो थियो कि। अनि मैले कहिले पनि सोचिनँ म बिहे गर्छु भनेर बच्चामा पनि, किनभने मलाई बिहे गर्नै मन लाग्दैन, घरमै बस्नु मन लाग्छ।
बच्चा भन्दा नि अहिले अब उमेर बढ्दै गएपछि त त्यो एउटा खालको सोच त अवश्य आउँछ नि।
अब त्यस्तो चाहिँ कस्तो होस् भन्दा मेच्योर्ड होस् मेबी, अनि मलाई ह्यान्डल गर्न सक्ने होस्। अनि मलाई मम्मी ड्याडीले भन्नुहुन्छ कि म अलिक प्याम्पर्ड छु भनेर, अनि सिङ्गल चाइल्ड हो कि म, अनि अलि सिङ्गल चाइल्ड भएपछि अर्कै भइँदो रहेछ कि स्पेसिफिकली अब अलिकति के भन्ने छिटो जेलस हुने मेबी, छिटो रिसाउने, अनि आफूलाई मन परेको चाहिहाल्ने, अनि अरूलाई फकाउन नजाने, आफूलाई नै फकायो होस् गल्ती भए पनि, त्यस्तो त्यस्तो खालको नेचर अलिअलि हुँदो रहेछ मेरोमा पनि छ।
रिसाउने छिटै, कसैले फकाइदिनु पर्ने।
अनि मम्मी ड्याडीले नै भन्नुहुन्छ कि, सो मेबी मलाई त्यस्तै खालको चाहिन्छ who can handle.
धेरै नायिकाहरू जब फिल्म क्षेत्रमा आउँछन् होइन, अलिकति चर्चा बटुलेपछि बिहे गर्छन् अनि त्यस पछाडि हराउँछन्। भोलि एलिसा राईको त्यस्तै हुन्छ कि
त्यो बिहे गरेपछि हराउने भनेको चाहिँ I think that is wrong के, किनभने बिहे गरेपछि हराउने हुँदैन, खासमा आफूमा डिपेन्ड गर्छ। त्यो चाहिँ एक प्रकारको इन्सेक्युरिटी जस्तो मात्र हो हिरोइनहरूमा हुने, किनभने ट्यालेन्ट छ भने ऊ टिकी नै राख्छ कि। अब खै दाया दाइ म्यारिड हो, उहाँले सबजनाले हिरो भनेर माया गरिराखेकै छ होइन,
हिरोइनीको केसमा अलिकति बढी हुन्छ क्या।
त्यो चाहिँ खै मलाई लाग्दैन, त्यो चाहिँ
फिल्म क्षेत्रको व्यक्ति नै जीवनसाथी भइदियोस् भन्ने चाहना हो अथवा बाहिरको?
त्यस्तो नै भन्ने छैन, जुन फिल्डको भए पनि हुन्छ।
हुन्छ, thank you.
Thank you.